सेयर बजारमा 95% मान्छेको पैसा कसरी फस्छ? सेयर बजारमा पैसा गुमाउनुको मुख्य कारणहरू के के हुन्? नमस्ते साथीहरू, यो काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, म काफ्ले दाई च्यानल मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्दै आएको छु र अपडेट गरिरहेको छु। आजको यस भिडियोमा सेयर बजारमा पैसा गुमाउनुका मुख्य कारणहरू छोटकरीमा भन्न गइरहेको छु। सबैभन्दा पहिले त अन्धो भएर लगानी गर्ने प्रवृत्ति। अन्धो भएर लगानी गर्ने अर्थात् अरूको लहे लहेमा लागेर लगानी गर्ने प्रवृत्ति नै हो। प्रायःजसो हामीहरू कम्पनीको विगतमा गरेको क्रियाकलापहरूभन्दा पनि विगत वर्षहरूमा कम्पनीको बजार मूल्य हेरेर लगानी गर्छौँ। उदाहरणकै रूपमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क र नोबेल ब्याङ्कको नै लियौँ। विगतमा यिनीहरूको बजार मूल्य बढी नै थियो र त्यही आशमा हालमा लगानी गर्दा हाम्रो एक्सपेक्टेसन अनुसार त्यो मूल्यमा फेरि नपुग्न सक्छ र हाम्रो पैसाको भेल्यु घट्न सक्छ। हामी सजिलै अरूको कुरा पत्याउँछौँ, विशेष गरी फेसबुक र अन्य अनलाइन पोर्टलहरूबाट हामीले जे सिक्छौँ, जे सुन्छौँ, जे जान्दछौँ अथवा सोधेर जे थाहा पाउँछौँ, त्यहाँ भएका प्रतिक्रियाहरू अनुसार नै हामी लगानी गर्छौँ या लगानी गर्ने रणनीति बनाउँछौँ। तर त्यहाँ भएको सजेसनहरू 90% गलत हुन्छ र आफ्नो सेयर बेच्नको लागि नै मात्र गरिएको हुन्छ। पैसा गुमाउनुको अर्को कारण हो हामी टिए को पछि दौडाउँछौँ। टिए अर्थात् टेक्निकल एनालिस्ट। टिएहरू पनि तपाईँ हामी जस्तै लगानीकर्ता हुन्। उनीहरूलाई हामीले धेरै विश्वास गर्ने भएकोले कहिलेकाहीँ हामी उनीहरूकै पछि दौडाउँछौँ र बजार मेनिपुलेट हुन्छ, किनभने बजारलाई सेन्टिमेन्टले ड्राइभ गरेको हुन्छ। तर यो धेरै समय टिक्दैन। बजार केही समयमा नै आफ्नै लयमा फर्किन्छ, किनभने यसको आफ्नै गति हुन्छ। यसको अर्को कारण हो ओभर एक्सपेक्टेसन, अर्थात् हामी बजारबाट धेरै कमाउने आशामा हुन्छौँ, तर त्यो हुँदैन साथीहरू। तपाईँले ब्याङ्कमा सेभिङ गर्दा 9% या 10% पाउनुहुन्छ भने बजारबाट 20देखि 25% कमाउन सक्नुहुनेछ। हामीले बजारमा प्रवेश गर्दा पनि यही एक्सपेक्टेसन लिएर प्रवेश गर्ने हो। एभरेजमा पनि त्यही नै हुने हो। कोही कोही ट्रेडरहरूले 50%, 100% कमाए भने पनि फेरि गुमाउँछन् र अन्त्यमा त्यही रेसियोमा प्रफिट बचाउँछन्। त्यसैले ओभर एक्सपेक्टेसन पनि बजारको पैसा गुमाउने ठुलो कारण हुन सक्छ। नयाँ लगानीकर्ता साथीहरूले सेयर बजारबारे बुझ्दै नबुझी प्रवेश गर्नु पनि पैसा गुमाउनुको अर्को मुख्य कारण मानिन्छ। यो बजार विशाल छ। थोरै भए पनि केही तालिमहरू लिएर या यो बजारलाई बुझेर लगानी गर्नुभयो भने पैसा गुम्नबाट बच्नुहुनेछ। पहिले पहिले आइपिओहरूबाट लगानी गर्दै म्युचुअल फन्डतिर लगानी गर्नुभयो भने तपाईँहरूलाई यो बजारले सिकाउँदै लानेछ। Not maintaining discipline, अर्थात् यो बजारमा पैसा गुमाउनु पर्ने अर्को कारण भनेको बजारको नियम नमान्नु हो। सेकेन्डरी मार्केटमा प्रवेश गर्नु पूर्व प्री प्लान गर्नुहोस्, कति लगानी गर्ने, केमा लगानी गर्ने, कति बढ्दा बेच्ने र कति घाटा भयो भने बजारबाट निस्कने हो। साथीहरू, टार्गेट र स्टप लस पहिले सेट गर्नु भएन भने तपाईँलाई बजारले डुबाउँछ। अझै बढ्छ भनेर आश गर्नुभयो भने, बेच्ने लोभ गर्नुभयो भने बजारलाई बुझ्नु भएन, तपाईँ बजारको असफल खेलाडी साबित हुनुभयो र घाटा खाएर बेच्न पनि नहिचकाउनुहोस्, नत्र तपाईँको पैसा डुब्ने सम्भावना हुन्छ। हवस् त साथीहरू, यी यस्तै अरू अरू सेयर बजारसँग सम्बन्धित कुराहरू सुन्न, हेर्न र ज्ञान बढाउन मेरो यो काफ्ले दाई च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट्स गर्न नभुल्नुहोला। धन्यवाद।